गोर्खा सेवा सेनाको पक्षबाट नै अपिल गर्न चाहन्छु, सम्पूर्ण 45 जना सभासद, 3 जना विधायक अनि 1 जना सांसद महोदयलाई हजुरहरूले झट्टभन्दा झट्ट एउटा यो जुन चाहिँ आपदा प्रबन्धन समिति बनाएर काम गर्नुपर्ने हामीले बुझेका छौँ। अनि त्यति मात्रै नभएर हामी गोर्खा सेवा सेनाको पक्षबाट हजुरहरूलाई पत्रचार गर्नेछौँ चाँडै। यो स्थितिलाई हेरेर जायजा लिँदा सानोतिनो एफर्टले यो ड्यामेज कन्ट्रोल हुन्छ जस्तो हामीलाई पटक्कै लागेन। त्यस कारणले गर्दा हामी चाहन्छौँ एउटा तदर्थ आपदा प्रबन्धन समितिको गठन गरेर त्यो समितिको अन्तर्गत नै यो काम हुनुपर्छ, यसमा राजनीतिक खिचातानी हुनु हुँदैन भन्ने विचारधारा हामीले राखेका छौँ। अनि अहिलेसम्म जे जे टिका टिप्पणी भयो त्यस्तो कुराहरूलाई बिर्सेर हामीले देख्दैछौँ कसले गर्दैछ कसले गरेको छैन, त्यस्तो गर्नु हुँदैन। अनि चाँडैभन्दा चाँडै तिनवटा काम हामीले गर्नै पर्ने हुन्छ। तिनवटा काम कुनै पनि परिस्थितिमा म जिटिएका चिफ एक्जिक्युटिभ, सांसद महोदय, 3 जना विधायकहरू लगायत 44 जना अन्य सभासदहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, हामी गोर्खा सेवा सेनाको पक्षबाट होस् चाहे तपाईँहरूलाई पत्रचार गर्छौँ। हामी एउटा समिति, तदर्थ समिति गठन हेतु हामी पत्रचार गर्नेछौँ। अनि देशको प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्रीको जुन चाहिँ राहत कोष छ त्यहाँबाट हामीलाई छुट्टै एउटा राहत दिनुपर्छ भन्ने हामीले अडान राख्नेछौँ प्रधानमन्त्री समक्ष। अनि यसमा तिनवटा काम के गर्नुपर्छ जस्तो हामीलाई लाग्छ भने एउटा त राहतै हो, अर्को चाहिँ पुनर्वास हो, अनि अर्को चाहिँ पुनर्निर्माण हो। रिलिफ, रिहेबिलिटेसन अनि रिकन्स्ट्रक्सनको निम्ति जिटिएसँग पर्याप्त धनराशि छैन, यो सर्वविदितै हो। राजनीतिक बयानबाजी गर्नु सजिलो हो, तर वास्तवमा व्यावहारिक रूपमा अगाडि आउँदा जिटिएसँग यति ठुलो राहत, पुनर्वास अनि पुनर्निर्माणको निम्ति पैसा छैन, पर्याप्त धनराशि छैन। यसको निम्ति हामीले केन्द्र सरकारलाई गुहार लगाउनै पर्ने हुन्छ, केन्द्र सरकारको जिम्मेवारी पनि हो त्यो। अनि सँगसँगै केन्द्र सरकारले आफ्नो सम्पत्ति, केन्द्र सरकारको अधीनस्थ रहेको सम्पत्तिको त जायजा लिन्छ अनि त्यसको के भन्छ ड्यामेज कन्ट्रोलको पनि काम कार्यक्रम चाँडै नै सुरु गर्छ, यसमा कुनै दुई मत छैन। तर हाम्रो जुन चाहिँ निजी सम्पत्तिको, यहाँको स्थानीय बासिन्दाहरूको सम्पत्तिको क्षति भएको छ, त्यसको क्षतिपूर्तिको निम्ति केन्द्र सरकार लगायत हामीले एनएचपिसीलाई पनि यहाँ लिएर आउनुपर्छ कुनै पनि हालतमा। यो स्थानीय सरकारको काम हो अनि हामी स्थानीय सङ्घ संस्थाहरूको काम हो। त्यस कारणले गर्दा झट्टैभन्दा झट्टै म अपिल गर्न चाहन्छु यहाँबाट, अनि तपाईँहरूलाई पत्रचार पनि गर्छौँ, एउटा आकस्मिक सभा डाकेर जिटिएका 45 जना सभासद, 3 जना विधायक अनि एउटा सांसद मिलेर हामीले एउटा तदर्थ आपदा प्रबन्धन समिति गठन गरी नै हाल्नु पर्यो। अनि त्यो समितिले केन्द्र सरकार समक्ष रिलिफ, रिहेबिलिटेसन अनि रिकन्स्ट्रक्सनको निम्ति फन्डको व्यवस्था प्रावधान मिलाउनु पर्यो। अनि त्यसमा केन्द्र सरकारलाई गम्भीर बनाउनुको निम्ति यहाँको जस्ताको तस्तै रिपोर्टिङ केन्द्र सरकार समक्ष पुग्नु पर्यो। यो एकदमै एकदमै यो सही तरिकाले यो काम हुनुपर्छ। यसमा राजनीतिक खिचातानी, खुट्टा तानातान गर्नु मिल्दैन, गर्नु हुँदैन भन्ने हामी अडान राख्न चाहन्छौँ। अनि हामी गोर्खा सेवा सेनाको पक्षबाट पत्रचार गर्नेछौँ। जुन जुन विभागीय अथवा स्थानीय सरकारदेखिको लिएर विधायक सांसदको हामीले नाम लिएका छौँ, उहाँहरूलाई सबैलाई पत्रचार गरेर यो तदर्थ समिति बनाइहाल्नुपर्छ केन्द्र सरकार समक्ष जानको निम्ति। त्यसको निम्ति हामी उहाँहरूलाई पत्रचार गर्नेछौँ। अनि पिएमओ समक्ष पनि प्रधानमन्त्री राहत कोषबाट यो क्षतिपूर्तिको निम्ति मैले भन्दैछु, तिनवटा काम बारम्बार दोहोऱ्याउँदैछु, राहत, पुनर्वास अनि पुनर्निर्माण, रिलिफ, रिहेबिलिटेसन एन्ड रिकन्स्ट्रक्सनको निम्ति जति सक्दो पर्याप्त धनराशि नि धनराशि चाहिँ सहयोग चाहिँ दिल्ली सरकारले, भारत सरकारले यहाँ उपलब्ध गराउनु पर्छ भन्ने हाम्रो अडान रहेको छ। त्यसको निम्ति हामी पत्रचार गर्नेछौँ। अनि यहाँ मैले मिडिया त्यस्तो देखिनँ, मिडिया बोलाउने ठाउँ पनि होइन यो। त्यस कारणले गर्दा मैले आफ्नै फेसबुक लाइभ गरेको छु। म मिडिया सञ्चारकर्मी, सम्पूर्ण मिडिया हाउसका साथीहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, यो सन्देशलाई तपाईँहरूले आफ्नो मिडिया समक्ष मिडियाको माध्यमबाट विभिन्न के भन्छ इलेक्टेड जति पनि मेम्बरहरू हुनुहुन्छ यहाँको स्थानीय सरकारदेखिको लिएर विधायक अनि सांसद, यहाँहरू समक्ष पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अनि स्थिति भयावह छ, एकदमै गम्भीर छ, ठुलो क्षति भएको छ। यो क्षतिलाई पूर्ति गर्नको निम्ति स्थानीय सरकारमा पर्याप्त धनराशि छैन। राज्य सरकारको म भन्न सक्दिनँ, राज्य सरकारले 100 डेजको पैसाको निम्ति कुनै के के गरिहिँदैछ, राज्य सरकारसँग पनि त्यति पर्याप्त पैसा छ छैन हामी भन्न सक्दैनौँ। तर प्रधानमन्त्री राहत कोषबाट हामीलाई छुट्टै राहत कोषको प्रबन्ध मिलाइनुपर्छ भन्ने गोर्खा सेवा सेनाको अडान हो। यो अडान लिएर एउटा तदर्थ आपदा प्रबन्धन समिति बनाइनुपर्छ। एउटा इलेक्टेड बडी जति पनि हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ स्थानीय सरकारदेखिको लिएर राज्यमा अनि केन्द्रमा, यिनीहरू सबैलाई, उहाँहरू सबैलाई म यो समितिमा रहेर एकदमै सहकार्यको सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। मलाई लाग्छ यो भारत सरकारले चाहेको खण्डमा यो पुनर्वास, राहत पुनर्वास अनि पुनर्निर्माणको कार्यक्रम सजिलैसँगले चल्न सक्छ। त्यसमा सबैभन्दा पहिलो उत्तरदायित्व चाहिँ हाम्रो नै बन्छ, हामीले नै गर्नुपर्ने हुन्छ। यसकारण फेरि एकपल्ट जाँदा जाँदै क्षति एकदमै डरलाग्दो भएको छ, हाम्रो पक्षमा एकदमै डरलाग्दो क्षति भएको छ। यो क्षतिपूर्ति गर्नको निम्ति हामी एक हुनैपर्छ, राजनीतिक स्वार्थहरूलाई अलिकति पछि सारेर। त्यस कारणले गर्दा आग्रह गर्दैछु म जिटिएका सभासदहरू, विधायकहरू अनि सांसदज्यूलाई, महोदयलाई तदर्थ समिति प्रबन्धन, आपदा प्रबन्धन तदर्थ समिति बनाएर चाहिँ हामी केन्द्र समक्ष, सरकार समक्ष जानै पर्ने हुन्छ यस्तो परिस्थितिमा। हामी त्यसको निम्ति यदि कसैले पहल गर्नु सक्दैन भने हामी पहल पनि गर्नेछौँ। तदर्थ समिति बनाइहालौँ झट्टैभन्दा झट्टै। केन्द्र सरकार समक्ष यहाँको जुन परिस्थिति छ त्यसलाई लिएर हामी जानै पर्छ चाँडैभन्दा चाँडै।